ल सबैलाई नमस्कार छ। हाम्रो सुरेश भाइको युट्युब च्यानल हेर्दै हुनुहुन्छ, सबैले लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला है।
है अब मासु पाकिसकेछ, ल भाग हालिदिनु चाहिँ नारायण सरले।
स्याङ्जा जिल्ला वालिङको रहेछ सान, पुग्नै पर्ने ठाउँ रहेछ बाहुन।
जानु पर्छ सबैले हेरी, सबैजना आउनुहोस् है एक फेर।
एकदम बधाई छ हैन।
हामीले सबैजना ल होइ ल गाइज, हाम्रो आजको सेकेन्ड डे। ल हामी चाहिँ आज मासु बाख्रा काटेर हामी पार्टी गर्दैछौँ र विशेष रूपमा हाम्रो सचिवज्यू पनि आउँदै हुनुहुन्छ भन्ने खबर प्राप्त भइसकेको छ र हाम्रो भिडियोहरू पनि आउँदैछ।
बल्ल खुसबु आउनु लागेको छ।
र साथी हो, यो मासु खाने रसिद,
अहिले आमामामा
ओहो के यस्तो?
के अरे
यो ओमबहादुर थापा कसको, केशव थापा मगर,
स्याङ्जा ओमबहादुर थापाज्यू राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान नेपाल
यो बिना मासु खान नपाइँदैन अरे। यो रसिद कार्ड हो कि।
वीरवा के हो यो?
र चन्द्रबहादुर राणाको,
चन्द्रबहादुर राणा ऊ हो, बबी हो, बबी हो के?
सुनिल थापा, यो बिना टिकट बिना यो मासु खान पाउँदैन अरे।
बबी
कसले भनेको हो?
यो हिम राणा,
थाहा मेरो नाम।
यो मेरो नाम अहिले रसिद हो अरे क्या ट्याक्कै यो मासु
दादा यो बिना खान पाउने के हो कसो हो?
ल ल ल हामीले पाइयो किरा, पाइयो नि खाना, यो रसिद पाइयो, खाना पाइयो होइन?
पाइयो नि होइन? ओके ओके
के टिकट पहिले काट्न पर्छ अरे कि यहाँ साथी
सुनिल बहादुर थापा, चन्द्रबहादुर राणा, केशव थापा मगर।
सदस्य।
यो को हो कि यस्तो अशुद्ध लेख्ने यार? माथि धर्का नै छैन यार, यो नेपाली हो अशुद्ध लेख्ने यार, यस्तो नि हुन्छ?
के
यसो यो बिना चाहिँ हामीले मासु खान पाउँदैन अरे, त्यही भएर हामी चाहिँ पहिले यो टिकट काटिसकेको थियौँ लगभग रु 500 रुपियाँ।
ल भन न मात्र फेरि पनि भाइ, भाइ एकचोटि भन न मात्र।
हजुर,
ल
यो बिना हामीले यो टिकट बिना चाहिँ हामीले मासु खान पाउँदैन भन्ने नियम भर्खरै प्राप्त भएको छ हाम्रो यता। मैले चाहिँ त्यो पहिलाको भिडियो चाहिँ देखि स्टार्टिङ गर्न पाएन, ट्याक्क बाँकी भिडियो चाहिँ अब आउँदै गर्छ। र हिजो राङखोलादेखि बाहुनथान प्लस वालिङसम्मको यात्रा हेर्दै गर्नु होला।
थाहा छ यो चाहिँ कहाँ रेकर्ड गरेको? यो टापु भन्ने रेस्टुरेन्टको रेस्टुरेन्टमा उनीहरूले यत्तिकै त्यो आमाले गरेको हो।
र पहिलाको भिडियो चाहिँ हामीले अब यहीँदेखि सुरु गर्छौँ है त।
यही अहिले।
यहीँ छ सबैजना अगाडि बढिसक्नु भएको छ है। ल ल।
त्यो टाउकोलाई गर्ने।
हजुर,
हामी आज के के विषयमा हो भनिदिउँ त।
यो चाहिँ हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला स्याङ्जाको 9 अधिवेशनमा आज अब पुरानोलाई विघटन गर्दै नयाँलाई मिलाउने कुरो हो के अरे। अब अहिले कार्यक्रम चल्दैछ, बन्द सत्रपछि आम्ला, हामी अहिले घुम्न जाम्ला।
एकदम एकदम ल, एकदम ल। सर हामी कता जाँदैछौँ ल भन्नु पऱ्यो है। बाहुनथान। ल हामी एकदम सबैजना भेट भएको छौँ होइन। छिटो जाऊँ न, म घर जानु पऱ्यो कि यार, भिडियो गर्नु पऱ्यो कि। बाहुनथानतिर घुम्न जाँदैछौँ है ल। हेलो बाहुनथान, बाहुनथान। ओहो ल, हराम मजा, हराम मजा। कस्तो फिल हुँदैछ आफूलाई? ल हामी खोलाको तिरैतिर हुँदै बाहुनथानतिर जाँदैछौँ। ल दा बिस्तारै आउँदै मामा। रमेश थापा एन्ड बत्ती थापा दिदीसँग सँगै घुम्न जाने मौका मिल्यो। वाउ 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 वाउ। सुकम दाइले त यो भएको टोली चाहिँ सबै हाम्रो टोली, यो बाइक स्कुटर अनि साथमा हाम्रो कलाकार रेशम थापा एन्ड बत्ती थापा मगर आउँदै हुनुहुन्छ होइन। राखेको किन रङ छ त्यो? त्यस्तो मौका फेरि फेरि आउँदैन। टाढै रहेछ। माइला माइला गर्ने हामी त बाटो बिराएर कतिको टाढा छ यहाँबाट उक्लियो त। कहिलेचोटि गयो? फर्स्ट टाइम हो, मेरो पनि फर्स्ट टाइम हो। यहाँ त चिट काट्दै हुनुहुन्छ एउटा। हामी चाहिँ टक्क पार्किङ शुल्क काटेर चाहिँ हामी अब अफरोड हुँदै बाहुनथानतर्फतिर लाग्दैछौँ। अब कति टाइम लाग्ने त थाहा छैन, फर्स्ट टाइम अब आएको होइन। यहाँबाट देखेको चाहिँ पुरा वाली बजार है। आमामा आँखाभरि धुलो बस्यो यार, खै त पछाडि कोही पनि आएन त यार। Welcome छ ल, welcome छ ल। ल सबैजना आइसक्नु भयो यता। हाम्रो यता रेस के भन्छ अरे, रेशम
हामी बाहुनथानमा मगर ग्रुप, तर स्विमिङ पुल पानी नभएको।
हो मनोज दाई। ल बान गाउँमा बाहुनथानमा ल स्वागत छ ल। एकदम नयाँ भ्लगर हाम्रो सुगम दाई।
हजुर
यस लान मलाई नि खिच्दैन त यार। आइज नि फेरि त पनि
काट्दै हाल्नु पऱ्यो है, मलाई थाहा छैन फेरि के काट्दै हाल्नु पऱ्यो।
होइन, यसो खिच्न पर्छ ल।
ल है बाहुन थान गरेको गरेर घर त के हो त नि पहिल्यै।
बाहुनथान भन्न आउँछ के मलाई। ल यो देखेको चाहिँ टक्क यो बाहुनथान।
यस यस
अनि यो आजै हाम्रो कलाकार एकदम बत्ती दिदी प्लस अनि रेशम रमेश थापासँग घुम्न आउने मौका मिल्यो होइन। नारायण दाइ आजको विषय के हो भनिदिनुहोस् त ल।
आजको विषय यो के हो?
ल
यता यहाँ बसेर, यहाँ बसेर।
उताबाट आउँदाखेरि
यहाँ देखेर ल भनिदिनु पऱ्यो के। हाम्रो अग्रज भइहाल्छ जानु पऱ्यो के
होइन भइहाल्छ कि।
स्टार्ट है ल।
भनिदिनु त ल।
ल आउनु त दिदी यहाँ।
आजको विषय हामी खास गरी बिरुवा गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गतका लगभग युनाइटेड क्लब नै भन्नुपर्छ।
हाम्रो कलाकार हाम्रो यता
खाली गाउँका सबै चाहिँ अब टोलीहरू चाहिँ यहाँ आइपुगेका छौँ। हामी वालिङ नगरपालिकाको माथि पर्ने बाहुनथान भन्ने ठाउँमा आइपुगेका छौँ र यति बेला हामी 18 जनाको टिममा चाहिँ छौँ।
ल्यारै भनिदिने हो कि।
हामी यहाँ आउँदा एकदमै रमाइलो लागिरहेछ। लगभग लगभग घाम अस्ताउन लागिरहेको अवस्था, मधुरो रमाइलो लागिरहेको अवस्था चाहिँ छ। यहाँबाट सर्व चाहिँ तलतिर वालिङ बजार देखिन्छ। र आज हामी धेरैजना साथीहरूको बिचमा यहाँ आउँदाखेरि धेरै खुसी र रमाइलो अनुभव भइरहेको चाहिँ छ होइन।
धन्यवाद।
एउटा गीत जाओस् न त।
गीत जाओस् न, गीत जाओस्
गीत त उहाँबाट जाने कि गीत। वाउ युट्युबर धेरै भयो, कसो हो यो? मगर है
के त बसेको
मलाई त आएन। लेकमा बस्छु आउनु पर्ने थियो कि अङ्कल?
मादल त ओहो आज कलाकारको साथमा दाइ मलाई नि हल्का टाँसो गरिदिनु ल।
अब हामी जे छ त्यसै रमाउनु। मादल पनि म बनाइदिन्छु, फेरि हार्मोनियम आउला।
त आफै हो नि। ल न यार, कसम बसौँ न यार, मेरो भाइहरू प्लिज यार। ल
रिहर्सल गर्ने गरौँ है एकछिन है, एकछिन। ल ल
होइन जान्ने कि जान्न त
नजाने युट्युबमा हेरौँ न। फेरि उहाँको फरमाइस आएको छ फेरि 5000 को यो।
खै कान्छ यहाँ ल्याउ त।
यहाँ ल्याएर
ल लेकमा बस्छु कोही आउन्न मन रुन्छ के हुन्छ
यहाँ कान्छ
ल साथी ल है ल तपाईँले रेडी भयो अब चाहिँ
राम्रो ल है ल है सुन है युट्युबरको
होइन
युट्युबर पनि हाल्न।
हँ?
कान्छ
एकछिन फेरो एक्लै रुन्छु कोही छैनन् मेरो त सधैँभरिलाई। के हुन्छ के हुन्छ लेकमा बस्छु कोही आउनन् भन्नुहुन्छ।
ओ ल ल सुरु
ए
एक्लै
के हुन्छ के हुन्छ लेकमा बस्छु कोही आउन हुन्छ सधैँभरिलाई। जिन्दगी जान्छ कि एक्लैभरिलाई, जिन्दगी जान्छ कि एक्लैभरिलाई।
खै।
हाँस्ने बोल्ने त्यही मिठो बोली छ, बाहुन थानमा मगरको टोली छ। के हुन्छ के हुन्छ लेकमा बस्छु कोही आउन हुन्छ सधैँभरिलाई। जिन्दगी जान्छ कि एक्लैभरिलाई, मिठो बोली छ, बाहुन थानमा मगरको टोली छ।
सधैँभरि। बहिनीहरू आऊ, ओ बहिनीहरू आऊ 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 कान्छीहरू आऊ।
सबैलाई इन्भाइट।
लेकाली माया है अब
लेकाली त्यो बत्तीको लेकाली तिमीलाई त्यहाँ चिनेको छ ल नानीहरूको ल ल
बहिनीले चिनेको नि रहेछ। यहीँ चल्ने भयो तोरी त हाम्रो त
ठिक छ
स्याङ्जा जिल्ला वालिङको रहेछ सान, पुग्नै पर्ने ठाउँ रहेछ बाहुन। जिल्ला वालिङको रहेछ सान, पुग्नै पर्ने ठाउँ रहेछ बाहुन। लेकाली मायाको चिनो निरामसी किनेर मायाको चिनो निरामसी किनेर ल्याइदिनु, निरामसी किनेर ल्याइदिनु।
असन्त भाइ, असन्त भाइ, यहाँ चाहिँ त यहाँ आएर हान्दै त।
जानु पर्छ सबैले हेरी, सबैजना आउनुहोस् है एक फेर।
भाइ जानु है।
बगेको सलाल बाहुन थानकै याद रहन्छ झलाल।
फेरि यता नजर नलाई त स्वर्ग पुगे झै लाग्यो मलाई।
नजर नलाई
त स्वर्ग पुगे झै लाग्यो मलाई त। लेकाली मायाको चिनो निरामसी किनेर ल्याइदिनु। लेकाली ल्याइदिनु। Thank you सबैजनालाई।
ल नानीहरूको घर कहाँ हो भन्नु
ल एकदम नाचेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद बहिनीहरूलाई। ल
म यस्तै बस्ने, यता यता बसौँ न त, यता स्याहारो पर्छ होला।
ल हाम्रो यता अब फेरि ठाउँ सरेर अब चौरमा हामीले चाहिँ यहाँ गीत गाउँदै हुनुहुन्छ। ल हाम्रो बत्ती दिदीबाट रमेश, ल जाओस् न हौ, भयो जाओस् न।
कलाकारको उसलाई
भने जस्तो केही पनि भएन, केही पनि भएन, म त दुखी साथ दिने कोही छैन, गलकोटमा बग्यो सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा, कहिले नि भएन, कहिले नि भएन, म त दुखी साथ दिने कोही छैन, गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा।
तिमीलाई नयाँको खोज भयो, नयाँको खोज भयो, यता मलाई जिन्दगी बोझ भयो, गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा, नयाँको खोज भयो, नयाँको खोज भयो, यता मलाई जिन्दगी बोझ भयो, गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा, सँगै जीवन बिताउने बेलामा छुटिने रहेछ करीमा।
ल दिदी जाओस् न त, हाम्रो दिदी एकदम आदरणीय चर्चित कलाकार हाम्रो बत्ती दिदी हाम्रै गाउँको।
गाउँघरे माया बेसरी दिल बसेको छ, हे गाउँले माया तन भन्दा मन राम्रो हाँस्यो बोल्यो, झन् भन्दा झन् राम्रो डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ, तन भन्दा मन राम्रो हाँस्यो बोल्यो, झन् भन्दा झन् राम्रो डाँडैमा चिल बसेको छ, गाउँघरे माया बेसरी दिल बसेको छ। ओइ गाउँघरे माया छ, बेसरी दिल बसेको छ। Thank you.
धन्यवाद।
तिम्रो गीत।
ल त के भन्नुहुन्छ दाइ, ल आज भन्नुहोस् त।
के भन्ने मेरो दामी भइरहेको छ आज होइन। यो स्याङ्जाको यो वालिङभन्दा माथिको डाँडा बाहुनथान भन्ने ठाउँमा आएको बब्बाल रहेछ है। ल सनसेट पनि त्यही हो, मेरो सूर्य भाइको युट्युब मैले हेरिरहेको छु, सबैले हेरिराखेको छ होइन, थाहा भएकै कुरा हो।
एकदम एकदम।
सूर्य भाइले दामी राम्रो काम गरिरहेको छ। अझै सूर्य भाइको युट्युब अझै ग्रो होस्, अझै राम्रो होस् होइन। फलो गर्छु, अब सबैले पनि फलो गरिदिनु होला होइन। मेरो भाइ,
यस।
मेरो भाइ।
ल हामी फर्किँदैछौँ है अब बाहुनथानदेखि
बाई बाई बाउथान।
यहीँ फर्क्यौँ ल हामी गाइज।
चाहिँ के भन्छ अरे चुनावी अधिवेशनतिर होइन दाइ? कता फर्किँदैछौँ अरे हामी?
हामी अब वालिङ।
वारिङ। अनि दिदीलाई चाहिँ चिन्नै सकिएन नि।
मैले त यस्तो लगाएको छु।
दिवस दाइले
गोले अनि फुर्के अनि अर्को अहिले त झन्डा अर्को त गइसक्यो।
ल हामी अब वालिमतर्फ लाग्दैछौँ है।
अब लाग्ने।
सेवा। लाउन। मैले मोबाइल यस्तैले होला कि मलाई। ल है सिद्धियो के? ल
सरलाई ल भयो गयो साथीहरू। ल होइन, अब हामी एकदमै भोक लागेको अवस्था हो यति बेला। दिनभरि चाहिँ माथि बाहुन डाँडामा गएर चाहिँ रमाइलो गरिए, घुमघाम गरिए, नाच्ने गाउने गरिए सबै कुरा। अब अहिले यहाँ चाहिँ धेरै समयपछि बल्ल खाजा आएको छ साथीहरू, एकदमै भेरी भेरी हङ्ग्री है।
यो के हो?
हेलो साथीहरू,
हेलो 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 ल खाजा टाइम है, खाजा टाइम, खाजा टाइम।
तपाईँ कहिले हाल्नु न?
म सबलाई एकैचोटि होलमा निकालेर म कान्छाको एकदम रहर।
होइन, त्यहाँ गर्ने बाटै बसिरहेको त के कुर्न खाएको छु।
हामी कलाकार सहित हामी अब होइन विजय र्यालीमा जाँदैछौँ।
सबैजना
हेर्नुहोस् अब एकछिनपछि
खाजा खाएर है, हामी खाजा खाएर भर्खर निस्केको।
फोन पनि आइसक्यो, विजय र्याली भनेर उलु उलु आइसक्यो।
अब हामी चाहिँ कता जाँदैछौँ दाइ? विजय र्याली भन्छन् है।
अब भएपछि भोट हाल्नु पर्दैन भन्नु
के भइसक्यो दिदी, यसो जानकारी दिनुहोस् त।
अब उता हामी अब राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान स्याङ्जाको आज अधिवेशन, अब हामी रेशम भाइलाई भोट गर्नुपर्छ कि भन्ने कुरो थियो। अब स्वतः मनोनित भयो सम्भव अरू उम्मेदवारमा आएको।
ओ एकदम एकदम हामी त्यसैमा खुसी छौँ होइन। ल एक
Bye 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 bye.
ल ल ल ओइ बाई बाई। अन्त आज दिदी ल आज हाम्रो एकदम दिदी कति हाम्रै गाउँको एकदम चर्चित कलाकार होइन लक्की कुमारी दिदीसँग आज सँगै एकदम भेट हुने मौका मिल्यो होइन। हाम्रो सुकुम दाइ हाम्रो रेशम देखिन्छ ल, रेशम ल भनिदिनु ल, रेशम सर अनि एकदम
लिल
रमेश सर
गरेको यार।
होइन, यसलाई कट गर्न मिल्छ। के भन्छ रमेश होइन, रमेश सरसँग एकदम एकदम भेट हुने मौका मिल्यो होइन। के छ कसो हो?
यस्तो हो कि राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठानको होइन 9 जिल्ला अधिवेशन रहेछ। 9 जिल्ला अधिवेशन आज हाम्रो के भन्छ अरे यो वालिङमा उद्योग वाणिज्य सङ्घमा होइन हाम्रो यहाँ पनि सदस्य हुनुभएको छ। ल हामी
एकदम ताली खुसीको कुरो यो।
एकदम खुसी कुरा हाम्रो लागि त होइन। अनि ल यो त फेरि भर्खरै खुसीको अर्को खुसीको माहौल बनिहाल्यो।
बधाई छ, बधाई छ।
थाहा थिएन है मलाई चाहिँ यो त। ल यस्तो हुन्छ कि होइन, जे गरेछ हाम्रो आफ्नो ठाउँको मान्छेहरूले होइन प्रगति गरिरहेको छ, यसरी नै प्रगति अझ देख्न पाइयोस् है। राम्रो गर्नु है, साँच्चै हो, दामी भन्छ क्या, साँच्चै खुसी लाग्छ क्या। हामीले त हेरेछौँ होइन यताउता अस्ति हेरेँ नेपाली गीत पनि यस्तो हेरेँ क्या हामीले युट्युबमा के अरे टिकटकमा हेरेँ भ्युज त कति कति के, अनि फेरि त्यसमा पनि के सबैले के होइन, अनि अरूहरूले पनि के त्यसमा त्यो गीतमा के अनि टिकटक बनाउँदाखेरि त ओहो यसको ओरिजिनल अडियो त हाम्रो मान्छे नि त होइन, अब यस्तो रमाइलो लाग्ने के होइन। ओरिजिनल मान्छे हाम्रो मान्छे कति कति अनि त्यो भइरहेको साँच्चै यस्तै प्राउड फिल हुने क्या। अनि आज चाहिँ अर्को प्राउड फिल मोमेन्ट के भइरहेको छ भने हाम्रो रेशम भाइ होइन, हाम्रो सचिवमा होइन, सचिवमा निर्विरोध एकदम सक्सेस भएर आज सचिव पदमा आजबाट सचिव पद ग्रहण गर्दैछ भाइले होइन त। स्याङ्जा जिल्लाको यो दोहोरी प्रतिष्ठानको यो संस्थाको होइन सचिव होइन त भाइ, दामी
एकदम ल,
हुन्छ त्यही भएर खुसी लाग्छ यार।
एकदम एकदम खुसीको कुरो हो नि त यहाँ।
यस्तो प्रगति चाहिँ अझै भइरहोस् कि हामी त अब सपनाहरू होइन,
एकदम एकदम त्यसको लागि अग्रिम शुभकामना मेरो दिदी, एकदम रमेश सर।
तर अहिलेसम्म हामीले हाम्रो जुन शुभकामनाहरू दिएछ हामीले जे होइन होस् भन्ने भनेर भनेपछि त्यसै भइरहेछ, अझै राम्रो होस् खेर चाहिँ गएको छैन क्या अहिलेसम्म होइन।
एकदम ल, एकदम एकदम ल।
विशेष गरी हाम्रो यो सुरज कुलामी भाइको युट्युब च्यानल होइन, युट्युब च्यानल हेरिदिनु होला, सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है।
हस्
यो भाइलाई चाहिँ म पनि पर्सनल्ली एकदम thank you भन्छु है भाइ, तिमीले जे गरेछौ नि होइन, गाउँठाउँको यताउता होइन, तल माथि होइन, गइरहेको छ यताउता बारीमा गएको होइन, त्यो सबै भिडियोहरू त्यस राम्रो तरिकाले क्याप्चर गरेर हाल्छ बेला बेलामा, खुसी लाग्छ क्या के भइरहेछ कसो भइरहेछ होइन।
एकदम।
त्यही गए जस्तो हुन्छ नि अब त।
ए यो ठाउँ त म हुँदा यस्तो थियो, अहिले यस्तो भएछ भन्ने हुन्छ क्या साँच्ची हो क्या। अनि त्यहाँ मान्छेहरूलाई भेट्छ अनि बोलाउँछ, ए ल ल उहाँ त यस्तो यस्तो मान्छे, यस एकदम राम्रो भाइब्स दिइरहेको छ भाइले पनि।
ओके, धन्यवाद दाइ, धन्यवाद एकदम।
किप it up भाइ है।
ल एकदमै धन्यवाद।
ल हाम्रो स्याङ्जा जिल्लाको वरिष्ठ कलाकार
रामजी
रामजी खाँडबाट अब भाषण दोहोरी गीत गाउँदै
श्री मुख्य निर्वाचन अधिकृतको कार्यालय, राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल, जिल्ला कार्य समिति स्याङ्जा। विषय सर्वसम्मत सम्बन्धमा राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति स्याङ्जाको नवौं अधिवेशन तथा 24औं वार्षिक साधारण सभाबाट मिति 2082 7 महिना 22 गते सम्पन्न भएको निर्वाचनको लागि मनोनयन भएका सम्पूर्ण उम्मेदवारहरूबाट तपसिल बमोजिमका राष्ट्रिय लोक तथा दोहोरी प्रतिष्ठान नेपाल जिल्ला कार्य समिति स्याङ्जामा निम्नानुसारका पदहरूमा पदाधिकारी तथा सदस्यहरू निर्विरोध निर्वाचित भएको घोषणा गरिन्छ।
बधाई हो।
म सदस्य पदबाट जान्छु। सदस्यबाट जान्छु है ल है त।
नाम यता।
सदस्यमा हुनुहुन्छ ज्ञानी माया गुरुङ। मैले नाम अगाडिको रोमा बस्दिनु होला। यसै गरी बत्ती थापा माथि पदमा जान्छु, पदाधिकारी सहकोषाध्यक्षबाट सुरु गर्छु। सहकोषाध्यक्षमा हुनुहुन्छ, सबैलाई म चाहिँ हार्दिक हार्दिक बधाई दिन चाहन्छु। आजै बसेको पहिलो बैठकले निर्णय गरे अनुसार मनोनित सदस्यमा है, यहाँले सुन्नुहोला, अहिले बसेको समितिले निर्णय गरेको मनोनित सदस्यहरू प्रतीक्षा काफ्ले अगाडि आइदिनु होला। प्रतीक्षा काफ्ले कता?
विशिष्ट अतिथिज्यूहरूबाट टीकाकरण टीका लगाइदिन हार्दिक अनुरोध गर्दै सम्पूर्ण निर्वाचित पदाधिकारीहरूलाई आफ्नो लाइनबद्ध रूपमा आफ्नो प्रमाणपत्र लिन र सम्मानमा सरिक हुन हार्दिक अनुरोध गर्दछु। थापाज्यू जुन हाम्रो युवा नेता हुनुहुन्छ, माया गुरुङ शिला अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यामबहादुर नेपालीज्यू, यामबहादुर नेपालीज्यू, सचिवमा रेशम थापा मगर,
रेशम थापा मगर ल।
तारा पौडेल श्रेष्ठज्यू, द्वितीय उपाध्यक्षमा अनिल लम्सालज्यू, राजेश भण्डारी, त्यसै गरी मनोनीत सदस्यमा प्रतीक्षा काफ्लेज्यू,
सदस्यता काट्ने, अब कोष बढाउने।
प्रतीक्षा काफ्ले।
यस गरिमामय संस्थाको प्राप्त गर्न मन, वचन र कर्मले
मन, वचन र कर्मले समर्पित हुनेछु।
समर्पित हुनेछु। पदमा रहँदा वा नरहँदा,
पदमा रहँदा वा नरहँदा,
म आबद्ध यस संस्थाको
म आबद्ध यस संस्थाको अहितमा
अहितमा कुनै काम गर्ने गराउने छैन।
कुनै काम गर्ने गराउने छैन।
जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
जय लोकदोहोरी, जय
जय
त्यसै गरी अब
अनुसार सम्पन्न राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको महाधिवेशन अधिवेशनबाट आफ्नो पदको नाम लिनुहोला। अधिवेशनबाट पदमा निर्वाचित भएको यस घडीमा यो शपथ लिन्छु कि म मेरो सामर्थ्यले भ्याएसम्म व्यक्तिगत स्वार्थभन्दा पर रहेर प्रतिष्ठानको विधानमा उल्लेखित उद्देश्य प्राप्त गर्न मन, वचन र कर्मले समर्पित हुनेछु। पदमा रहँदा वा नरहँदा म आबद्ध यस संस्थाको अहितमा कुनै पनि काम गर्ने गराउने छैन। साथै संस्थाको गोपनीयता समेत भङ्ग गर्ने छैन। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जय लोकदोहोरी, जय प्रतिष्ठान। धन्यवाद।
धन्यवाद नवनिर्वाचित अध्यक्षज्यूलाई। अब नवनिर्वाचित अध्यक्ष तथा सम्पूर्ण पदाधिकारीज्यूहरूलाई निवर्तमान अध्यक्षद्वारा धन्यवाद ज्ञापन तथा अब ज्ञापन गरिदिनु हुनको लागि म।
मिल्छ यसो भिडियो सिधै हान्ने त।
यो तिम्रो हो, तिम्रो हो यो। ल ल दाइ, ल ल उठ, यो भिडियो बोल्नु, उसको युट्युब सब्सक्राइब भनिदिनु, भनिदिनु न।
ल ल ल हेर, रेडी रेडी 1 2 3। ल ध्यान है, रेडी 1 2 3। ल
ल सबैलाई नमस्कार छ। हाम्रो सुरेश भाइको युट्युब च्यानल हेर्दै हुनुहुन्छ, सबै लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला है। लाइन भाइ
यस्तो ल बढाइ छ है। ल ल माला लगाउनु। ल ल दाइ यसो केही भनिदिनु है। ल बरु यता फर्केर भन्ने के भयो। ल हामी अब जाँदा जाँदै अब हामी लास्ट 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 ल
कहाँबाट सुरु गरौँ
केही
मैले मगाइदिन्छु
ताले
ल यता फोटो पनि ट्याक्क
फोटो सहित भिडियो सहित। ल 4000 4000 4000।
होइन, त्यसो त भिडियो
होइन अब पहिला त शुभकामना यसो के जाओस् त एक दुईवटा शब्द यहाँ। सुगम दाई, सुगम दाई।
मेरो भाइ दामी खिच्नु ल। उसलाई होइन, मेरो भाइलाई एकदम बधाई छ होइन। गाउँपालिकाको नाम राखेको छ भाइले होइन, जिल्ला स्तरीय जस्तो यस्तो गरिमा होइन, सचिव जस्तो गरिमा पदमा हाम्रो भाइ।
ल बधाई छ, ल बधाई छ, ल। लिले सर के भन्छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल जिल्ला अधिवेशनमा सदस्य हुनुभएको हाम्रो के भन्छ रमेश थापा मगर, बत्ती कुमारी थापा मगर अनि सचिवमा हाम्रो रेशम थापा मगर हुनुभएकोमा बधाई छ। बत्ती दिदी कता जानुभयो? ल एकदम हाम्रो बिरुवा गाउँपालिका 3 खालीका कलाकारहरू हुन् है। मलाई त्यति बोल्न चाहिँ आएन कि यस्तो कुराहरूमा चाहिँ, एकदम लोकल भोइसमा बोल्ने मान्छे, तर राम्रो लय शब्दमा चाहिँ बोल्न मलाई अलि आउँदैन। मेरो असन्त भाइ पनि यहाँ हुनुहुन्छ, टिका लगाइदियो दाइलाई, लगाइदियो। ए ल ल आज हाम्रो सदस्यमा हाम्रो बत्ती कुमारी थापा मगर दिदी
तपाईँलाई पनि धेरै धेरै बधाई छ है। यसरी नै अझै धेरै राम्रै गर्दै जानुहोस् ल। उत्तर उत्तर प्रगति गर्दै हार्दिक।
एकदमै ल, एकदम ल, धेरै धेरै बधाई छ। ल लास्ट इभिनिङमा ल है, हामी चाहिँ अब फोटो खिच्दैछौँ है। आउनुहुन्छ। ताली ताली ताली। ल ल अब हामी राङखोलातर्फ लाग्दैछौँ है। ए मेरो ल अब हामी चाहिँ ट्याक्क सकिएर राङखोलातर्फ लाग्दैछौँ। मेरो सुगम दाई, मेरो बिनाजु अनि सचिवज्यूलाई हाम्रो केशव सरले रिसिभ गर्नुभएको छ। ओहो रातमा हामी छौँ साथमा। हाम्रो राजीव सरको बाइक डिजाइन छ। राम छ राइडर, मेरो राइडर सुगम दाई, बुलेट बाइक क्या हो बिनाजु, नयाँ बुलेट बाइक किन्नु भयो? खै अरू साथीहरू आएन त। ल आजको पल पनि एकदम रमाइलो बबाल, धेरै धेरै सम्झना हुनेछ है। चौकीदारहरू बाइक गाडी है गाडी। ल अब हामी यहाँ सबैजना भेट भइसकेका छौँ र हामी चाहिँ अब राङखोलातर्फ लाग्दैछौँ।
मासु त कति
ओहो मामा सिबी भिनाजु राजेन सर, ओइ गोलै फेरि मिस्टेक सुनिएला।
पानी टन्नै लिएर आएछ त।
मैले दोरी बाँध्दैछु कि यहाँ सेफ्टी हुनको लागि।
अगाडि जानु होइन, जसले उछिन खोज्छ नि त्यतिर लैदिनु भाइ, उताले भन्छ हामीलाई त। सुन्नु, हिँड्नु अगाडि हिँड्नु, जुन आए पनि जता आउँछ उछिन लाग्छ त्यतिर लैदिनु के। घुस्ने जस्तो आँखालाई हामी पछि हुन्छ भेटिन्छ अब, होइन भन्छ। त्यसो ढाँसो दिन मन छ र सबभन्दा उछिन्न खोज्ने यसले गोलेले लात्ताले।
बाई। चल। के भयो? कम छ राङखोलामा। राङखोला आइसकेका छौँ है, अरू चाहिँ कता आइपुगेका थाहा छैन। सबैजना आइसक्नु भएको छ राङखोला। दिदी ल आइपुग्यो है त, लाउनु दिदी, लाउनुहोस् ल, धन्यवाद। ल आइयो है।
बल्ल बल्ल आइयो यो जाडोमा। केही हेल्प गर्नुपर्छ भने भन्नु है।
ल यता हाम्रो लागि यहाँ खाना पकाउँदै हुनुहुन्छ हाम्रो बाबुले। हजुर खाना तातो भयो अरे।
ल हामी रातको कति ठ्याक्कै 11:35 भएर रहेछ। भर्खर वालिङदेखि आएर अब सबै थाक्नु भयो, भोकाउनु भयो होइन।
एकदम एकदम
सबै मिलेर बङ्गुरको मासु भात, कुखुराको मासु पाक्दैछ।
मेन कुक।
भेनालाई सहयोग हान्दैछु कि बिहानदेखि
ल यहाँ कुक हो कि मेन कुक हो भने खालि दाँत परेर
मलाई भन्दा यहाँ भेनालाई सहयोग गर्ने
कस्तो डिस्टर्ब हान्नु हो कि यहाँको साथीहरूले तपाईँको यस्तो ब्याग हान्नु। हाम्रो एकदम आजको मेन कुकमा हाम्रो सुनिल भिनाजु,
चिकन पनि हो।
हजुर हाम्रो दाइ ए रुमेना भेना चाहिँ कस्तो बिजी हुनुहुन्छ कि फेरि फोनमा बिजी है भेना।
राम्रो होला।
ए त्यस्तो नआएर न मासु हौ।
यहाँ के अरे हाम्रो त्यो केटा मान्छे के भन्छ र त्यो बुढी आमै बस्छ।
कहिले आफ्नो मान्छे सधैँको लागि टाढा भइदिने त कहिले टाढाको मान्छे पनि सधैँको लागि आफ्नो भइदिने। फर्कन्न होला अब म सम्झिदिँदा
One of the best song हो यो चाहिँ मेरो।
छुट्नु छ नजाने चिनेको नदेखेको मान्छे। नजाने नदेखेको मान्छे नि
है अब मासु पाकिसकेछ। ल भाग हालिदिनु चाहिँ नारायण सरले। ल हाम्रो यता सचिव सर नि आइसक्नु भएको छ।
ढाक्नु न, आउनु न। त्यही हालिदिन्छु म। यो भाइसँग आउँछ मैले।
भाइ यता आउँछ यो भाइ।
एकदम छोटो समयमा
ल हामी बाई बाई गर्छौँ त आजको लागि चाहिँ।
यो गीत बनाउनलाई हामीले योजना एक दिनमै बनायो हो, रेकर्डिङ म्युजिक भिडियो एकै दिनमै सके हो।
एकै दिनमै ए म्युजिक भिडियो एकै दिनमै होइन कि लेखन खास कसको हात छ यसमा?
म्युजिक भिडियो एक दिनमै हो नि, एक दिनमा
गीतको यो लेखन चाहिँ मलाई दामी लाग्यो क्या।
लेखन चाहिँ
ए
रमेश थापा मगर हो के अरे, तर मैले शब्द नारायण सरको पनि
रमेश भाइ कान्छाको हो,
यता सरको नि शब्द है।
हाम्रो भाइ खतरा हो क्या। नारायण सर पनि हो भनेपछि
यस्तो भन्नु पऱ्यो कि यसलाई समग्र भन्दाखेरि लय सङ्ग्रह रमेश,
शब्द सङ्कलन नारायण सर।
स्रष्टा त अब
अब हाम्रो कान्छा त अब भइहाल्यो। लौ भात ढाडा स्वरमा मुली भाइलाई यो गीत तैँले कहाँ के गर्छस् रे?
ल
कहाँ रे यो?
मैले कहाँ
यो गीत तैँले कहाँ सुनाउँछिस् रे?
उहाँ मेरो उहाँ उता परदेशमा होइन, यस्तो हो क्या पाँचचोटि होइन।
सुनेन भने के रे? सुनेन भने चाहिँ आउँछ।
पछि ल्याएर अर्को पानी छम्काएर हालेको।
दाइको भात त गाल्लै
आफूले त सधैँ त यस्तै त होला नि खाने, बिचरा भात पकाउने मान्छे छैन।
तेरि।
भिडियो हेरेर सबैले इन्जोय गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। हस्त बाई।